तर त्यसो हो भने पनि त्यस्ता गैर जिम्मेवारी कुरा हाम्रो समितिबाट हाम्रो मातहतमा पर्ने कुरालाई मैले तपाईँहरूले यति बुझ्नुहोस्, मैले चाहिँ त्यो कानुन विपरीत हुने काममा मैले समितिबाट कडाका साथ बोलाएर स्पष्टीकरण सोधेर निर्देशन गरेर अनि संसदमा जाने त्यसको प्रतिवेदन पेश गरेर के गर्न पर्ने हो हाम्रो समितिबाट लाग्छ। कार्यान्वयन गर्ने कुरामा म यसमा दृढ छु र कानुनलाई कानुन राष्ट्रका नाउँमा बनाउने कुरामा हामी समितिमा दृढ छौँ।
यसमा तपाईँ दायाँ बायाँ हुनुहुन्न।
यसमा कुनै दायाँ बायाँ छैन। अम्मर बहादुर थापा उहिलेदेखि तीन तीन पटक चुनाव जिते पनि यही हो। म जे बोल्छु त्यो कुरा कुनै हालतमा पनि कार्यान्वयन गर्छु। देश भत्ताबिङ्ग पार्नु छ शिक्षा भत्ताबिङ्ग पार, देश बनाउनु छ शिक्षा सुधार गर।
तपाईँ पदमा रहँदा रहँदै यो व्यवस्थामा भएको दुरुपयोगको अवस्था चाहिँ कायम हुँदैन।
तत्काल मैले अर्को मिटिङमा यो के भएको भन्ने क्वेसन गर्छु। त्यस कारणले जे कामको परिणाम निकाल्न सकिँदैन त्यो काममा जाने म कुर्सीमा बस्नलाई र गाडी चढ्नलाई आएको होइन है। सही तरिकाले कानुन बनाएको कुरा प्रतिपक्ष पनि भन्दैन, सत्तापक्ष पनि भन्दैन।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति। शिक्षा ऐन 2028 र नियमावली 2059 का सम्बन्धमा केही प्रश्नहरू छन्। यसबारेमा त यहाँले लामो समयदेखि घनीभूत रूपमा अध्ययन गरिरहनु भएकै छ। यद्यपि शिक्षा ऐन विद्यालय शिक्षा संशोधन गर्नको लागि विधेयक 2080 पनि छलफलकै क्रममा छ। मलाई यो ऐनमा भएको एउटा व्यवस्था चाहिँ ऐनको दफा 3 मा नेपालमा विदेशी संस्थासँग सम्बन्धन लिएर विद्यालय शिक्षा सञ्चालन गर्न नपाउने प्रष्ट उल्लेख छ। अनि त्यसमा अर्को सुविधा के दिएको रहेछ भने कूटनैतिक सुविधा अन्तर्गत नेपालमा रहेका कूटनीतिज्ञहरूको छोराछोरीका लागि भनेर ती देशहरूले चाहिँ कूटनैतिक च्यानलबाट पत्र ल्याएमा उनीहरूलाई त्यो सुविधा विद्यालय खोल्नको लागि दिने र कूटनैतिक सुविधा अन्तर्गत खुलेका विद्यालयहरूलाई नेपालको यो ऐनको नियम कानुन नलाग्ने भनेर एउटा उन्मुक्तिको सुविधा दिएको रहेछ। अनि अर्को भनेको चाहिँ फेरि नेपाल सरकारले विदेशी राष्ट्रसँग सम्झौता गरेर पनि त्यस्ता विद्यालयहरू खोल्न दिने भनियो। कूटनैतिक सुविधा अन्तर्गत खुलेका विद्यालयहरू चाहिँ एक देशको लागि एउटाभन्दा बढी खुल्न नपाउने भन्ने कुरा पनि रह्यो। यसको यो अलिकति बुझाइमा गजाङगुजुङ जस्तो छ, यसको ठ्याक्कै कुरा चाहिँ के हो, यसको भाव, यसको व्यवस्थाको उद्देश्य चाहिँ के हो?
यसको वास्तवमा भन्ने हो भने जुन किसिमको ऐन कानुनले जुन बोलेका कुराभन्दा पनि भिन्न तरिकाले सञ्चालित भएका मैले आज मात्रै खोलिया छन् भन्ने थाहा थियो, सङ्ख्या कति हो भन्ने मलाई थाहा थिएन। आज करिब करिब चाहिँ 87वटा जाने विदेशी विद्यालयहरू यहाँ खुलेका रहेछन्। त्यसो भए हुनाले अब कसरी स्वीकृति गए, अब कानुनले त्यो भन्छ, यो कसरी जाने प्रवेश गर्यो, त्यस कारणले म अब आज बल्ल थाहा पाइसकेको हुनाले त्यो यसलाई म अब खोजबिन गरेर समितिमा राख्ने कुरा राख्छु। कूटनीतिकका नाउँमा र नेपालका सबै बालबालिकाहरूलाई पनि त्यसले पठन पाठन गर्ने र नेपालको निजी विद्यालय जस्तै गरेर जाने उसले पैसा आम्दानी गर्ने र त्यो पैसा जाने विदेशी अवस्था सिर्जना भएको मैले भेटाएँ। विदेशी विद्यालय भन्दा साथ सबै यहाँ नेपालीका छोराछोरी त जाने यहाँको निजी अथवा सामुदायिक भन्दा पनि त्यतातिर उन्मुख भएको अवस्था भेटिन्छ। अब त्यसको पठन पाठन त नेपालको राष्ट्रियता, नेपालीहरूको जाने अस्तित्वको भन्दा पनि यो त जाने नेपाल मिटाउने जस्तो होइन, नेपालको जाने राष्ट्रिय गानको त्यहाँ व्यवस्थै नहुने भनेपछि त या त त्यो तरिकाले खुलेका हुन्, सरकारले अनुमति दिएको भने नेपालको अनुकूलमा चल्न पर्यो तिनीहरू, होइन। कूटनीतिक हिसाबका विद्यालय हुन् भने कूटनीतिक तरिकाले चल्न पर्यो। यो दोहोरो मापदण्ड गरेर अगाडि बढ्न पाएन। अब 2028 को करिब 52-53 वर्षसम्म यसको संशोधन भएको छैन र यसलाई जाने अब नयाँ रिफर्म गर्नुपर्ने अवस्था छ। मेरो कार्यकालमा मैले त अहिले पनि भनेको छु, विद्यालय शिक्षा र विश्वविद्यालयको छाता ऐन नबनाइकन म अब यो समिति छोड्दिनँ भनेको छु। मैले मलाई मन्त्री बनाउने कि अथवा अरू केही बनाए पनि म जान्दैन, मैले भनिदिइसकेको छु। मैले सबैलाई आह्वान पनि गरेको छु, नेपाल बनाउने हो भने नेपालको शिक्षालाई सुधारणमुख भएर अगाडि जाने तरिकाको ऐन बनाउनु पर्छ।
अब यहाँले यति भनिरहँदाखेरि यो विषय त कैयौँ वर्ष अगाडिदेखि सुरु भएको रहेछ, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर प्रयास पनि थालिएको होइन। पुराना शिक्षा मन्त्री राधाकृष्ण मैनाली समेतले एकपल्ट प्रयास गरेको, त्यस बेला त चौतर्फी घेराबन्दीमा परेर अन्ततोगत ज्ञानेन्द्र शाहले समेत अगाडि नबढ भनेर चाहिँ आदेश दिएका कारणले म अगाडि बढ्न सकिनँ भनेर उहाँले त्यो हविगत स्मरण गर्नुहुन्थ्यो। अब कानुनले नै वर्जित गरेको कूटनैतिक सुविधा अन्तर्गत खुलेका विद्यालयहरूमा नेपालीका छोराछोरी पढ्न पाइँदैन, त्यो पनि सुविधा अन्तर्गत एकभन्दा बढी विद्यालय खोल्न पाइँदैन भन्ने प्रष्ट व्यवस्था हुँदाहुँदै यहाँ 87वटाको सङ्ख्यामा त इन्डिया एक्लैले विद्यालयहरू सञ्चालन गरेको छ अवैध रूपमा। त्यसरी खोलिएका विद्यालयमा नेपालीका छोराछोरी, त्यो पनि सचिवका छोराछोरी, प्रहरीका छोराछोरी या उच्च पदस्थ व्यक्ति र पत्रकार स्वयंहरूका छोराछोरी त्यहाँ अध्ययन गर्दा रहेछन्। अब यसलाई नियमन गर्नलाई कानुन र विधि व्यवस्था अन्तर्गत दायरामा ल्याउनलाई चुनौती कति देख्नुहुन्छ त्यसो भए?
तपाईँले त त्यसमा चुनौती होला, तर पनि कानुनको दायराभन्दा बाहिर जान पाइँदैन। यसलाई प्रयास कसैले नगरेकै हो, यो बिचौलिया धन्दा चलाएकै हो। यसमा म ढुक्क छु, किन भन्दा कानुनले एक भन्ने काम अर्को गर्ने, उच्च पदस्थहरूले जाने त्यो कानुनलाई जाने तोडेर जाने आफू त्यता कार्यान्वयन गर्ने भनेपछि यो कानुनलाई बाइपास गरेर अगाडि बढेको कुरा हो। कानुनलाई बाइपास गर्न यहाँ अहिले कसैले पनि न उच्च पदस्थ कर्मचारी हुन्, न सामान्य जनता होस्, न नेता होस्, कानुनलाई बाइपास गर्ने कुरा गरियो भने त देशलाई त भद्रगोलमा लिने बाहेक अर्को विकल्प हुँदैन। देशको अर्थतन्त्र भद्रगोलमा जाने, देशको जाने राजनीतिक भद्रगोलमा जाने, देशको प्रशासन भद्रगोलमा जाने, यो प्रवृत्तिले देश बन्छ, देश बन्दैन। त्यस कारणले यो कानुन भनेकै यही हो। मैले त धेरै कुरा व्याख्या गर्ने गरेको छु। मान्छेलाई मान्छे बनाउने पनि यो कानुन हो। तपाईँहरूलाई थाहा छ होला, सबभन्दा पहिलो संविधान भनेको वेदलाई भनिन्छ। आज त्यो वेदलाई पूजा गर्ने कुरा गरेका छौँ हामीले, पढ्ने होइन, वेदलाई पूजा गर्ने भनेका छौँ। त्यस बेला जेल थिएन, दण्डनीय व्यवस्था थिएन। मानवीय सोचले त्यहाँको त्यस बेलाको बौद्धिक मान्छेले के भन्यो भन्दा, तिमीले कसैको सम्पत्ति जाने लुट्यौ भने, कसैको सम्पत्ति ठग्यौ भने अर्को जुनीमा घोडा भई जन्मनु पर्नेछ। तिमीले यस्तो किसिमको हत्या अपराध गर्यौ भने तिमीलाई जाने स्वर्गलोक जानलाई 84 जुनीमा पिप कुण्डलमा पढ्नु पर्नेछ, वीरगन्जे किला हान्नु पर्ने हान्नेछ भनेपछि मान्छे होसियार भयो, मान्छेलाई सचेत चेतना आयो, ओहो अर्को जुनी पनि जन्मिन्छ, मान्छे अर्को जुनी जन्मिन्छ, जन्मिँदैन नि। त्यति बेलाको जाने त्यो वेदले भनेको कुरा अर्को जुनीमा जन्मिने भने हो भने त जाने अहिले पनि त त्यही स्थिति हुन्थ्यो नि। मान्छे त जन्मिन्छ मर्छ, अर्को जन्मिन्छ मर्छ, अनि त्यति मान्छे मात्रै जन्मिनु पर्ने हो नि त, त्यहीबाट अर्को जन्मिने हो भने त। त्यस कारणले यस्तो मानवलाई मानव बनाइदिने काम वेद र पुराण मध्येबाट सुरुवात भएको हो। र अहिले जब राज्यको परिकल्पना गर्यौँ हामीले, राज्य कल्पना गरिसकेपछि राज्यमा पुलिस भयो, प्रशासन भयो, जेल भयो, कानुन भयो, संविधान भयो। अहिले हामीले संविधान भयो, अहिले आफ्नो देशको संविधान भयो, त्यो वेदको संविधान, वेदलाई संविधान मान्दा त मानव जातिको चाहिँ संविधान थियो त्यो। आज चाहिँ प्रत्येक देशको, प्रत्येक पालिकाको, प्रत्येक प्रदेशको पनि जाने कानुन बनेको छ। किनभने त्यहाँका नागरिकहरूलाई सही बाटोमा, सही मार्गमा गलत गर्नुहुन्न भन्ने सिकाउनका लागि कानुन बनेको। त्यस कारणले त्यो कानुनको दुरुपयोग गर्नु भनेको त्योभन्दा ठुलो अपराधहरू केही हुन सक्दैन। बनाउँदा सही बनाउने, त्यसलाई काहीँनिर जाने जनतालाई, राष्ट्रलाई घाटा हुनेछ भने संशोधन गर्न सकिनेछ, संशोधन गर्ने। त्यस कारणले यो कानुनलाई कार्यान्वयन गरेर जानुपर्छ। यहाँ त के यस्तासम्म छन् नेपालमा, कर तिर्दैन म, कानुनमा लेखेको छ म कर तिर्दैन भने यस्तो प्रवृत्तिबाट मुलुक चलिरहेको हुनाले आज नेपालमा समस्या खडा भएको छ। आम नेपाली नागरिकमाथि शासन गर्ने कानुनलाई हामीले प्रतिपक्ष र सत्तापक्षको आधारमा जाने छुट्याउन पनि हुँदैन। हामीले त्यो कुरा दुईटा कुरा छुट्याउनु हुँदैन। कानुन बनाउँदा सत्तापक्ष र प्रतिपक्ष अथवा यो विपक्ष भन्ने कुरा गर्न हुँदैन। विकास गर्दा सत्तापक्ष र विपक्ष गर्नु हुँदैन। हाम्रो प्रवृत्ति कानुन बनाउँदा पनि त्यस्तै छ, विकास गर्दा पनि त्यस्तै छ। कानुनलाई दुरुपयोग गर्यो भने देशको अवस्था यही हो। अहिले अर्थतन्त्रको अवस्था छ, समस्या छ।
अब यो सिधै राष्ट्रिय सुरक्षा र स्वाधीनतासँग जोडिएको विषय मैले ऐन र कानुनको व्यवस्था मैले जुन यहाँलाई नियमावलीको व्यवस्था मैले स्मरण गराएँ या गर्न चाहेँ, त्यस्तो संवेदनशील विषयमा त वर्षौँ दशकौँ दशकदेखि नेपालको सम्पूर्ण राज्य व्यवस्था आँखा चिम्लिएर मौन बसेको रहेछ, नतमस्त भएको रहेछ, खुट्टा लगलग कमाएर त्यो दयनीय प्रवृत्ति भनौँ या हरकत भनौँ या दासता प्रकट गरेको रहेछ। यद्यपि त्यो अलिक निच शब्द पनि हुन सक्ला, तर परिणामले त त्यो देखायो नि त। संसारमा कहीँ नभएको कूटनीतिक सुविधाको दुरुपयोग गर्दै विदेशी राष्ट्र विशेष गरी इन्डियाले 87 स्थान त तपाईँकै स्मरणमा आएको अङ्क समितिको सभापति, यो सङ्घीय संसद भनौँ या प्रतिनिधि सभाको विषयगत समिति, यो यति शक्तिशाली छ कि तपाईँहरूले दिएको निर्देशन हरेक मन्त्रीहरूले पालना गर्नुपर्छ। त्यसो हुँदाखेरि तपाईँले यो तपाईँहरूको यो समितिले अध्ययन गरेर निर्देशन दिँदाखेरि त कानुन गर्नुपर्ने बाध्यता हुन्छ। यदि त्यो हो भनेदेखि विगतमा कानुनको अपव्याख्या गरेर कसैले चाहिँ प्रभावमा या के कति कारणले गर्दा यो गैर कानुनी रूपमा अधिकार प्रत्यायोजन गरे या त्यो अधिकार दिए विदेशीहरूलाई भन्ने कुरा पनि त फेरि आउला। यसको कसरी जान्छ यो अनुसन्धान, खोजबिन, यो कानुनका कुरा है?
अब यसको विषयमा अब आज जो जे कुरा जाने हामीले अनुसन्धान छलफल अब गऱ्यौँ। म अब यो समितिमा कुरा राख्छु होइन। अब म पनि अलिन त होइन, समितिको सभापति हुँ। मैले समितिका सदस्यहरूलाई चित्त सबै सदस्यहरूलाई यो समय बुझाउनुपर्छ। कानुनको चुनौतीमा के अरे दिने हवाला दिँदै आफ्ना छोराछोरी पढाएका पो हुन् कि, यस्तो पनि हुनसक्छ। हाम्रो समितिबाट गरिने निर्देशन र गरिने संशोधन आएका संशोधनहरूलाई हामीले राष्ट्रका नाउँमा लगानी गरेर जाने हो। राष्ट्रलाई हित हुने काममा हामी समितिमा जाने सबै साथीहरू हामी एकताबद्ध छौँ। र यहाँ जाने मैले पहिल्यै बैठकमै म सुरु दिनै सभापतिमा आएपछि ल है साथीहरू नत्र त म आउँदिनँ। यहाँ दलीय हिसाबले त म एक्लै छु, सभापति एक्लै छु, म मेरो एकजना सदस्य छैन।
एक्लै हो तपाईँ यो समितिमा?
त्यस कारणले तपाईँहरू सबैले सहयोग गर्ने र यहाँ दलगतको हिसाब नगरिकन लाग्नुहुने हो भने म सभापति भएँ, नत्र म त रिजाइन पनि दिन सक्छु। समिति हामी एक मतका साथ जानुपर्छ भन्ने कुरामा हामी समितिका साथीहरू एकदम सहमत छौँ। र त्यसैले मैले तपाईँले आज पनि सुन्नुभयो, मैले समितिका साथीहरूलाई राखेरै कुरा राखेको छु।
अब सर, जस्तो कानुन बनिसके पछाडि तत्त निकायहरूले स्वत त्यसलाई आफ्नो जानकारीमा लिएर त्यो कानुनको परिपालना, मैले एउटा उदाहरण जस्तो सुन्नुहोस् है, अहिले तपाईँको लुम्बिनी विकास कोषले सद्भावना दूत बनाएर धीरज राई पप गायकलाई चाहिँ नि विश्व भ्रमणमा खटाएको छ।
तपाईँले भनेका कुरा बुझेँ मैले। यो धेरै वर्ष
त्यसको कारण भनेको इन्डियाले नेपालका विरुद्ध भ्रम सिर्जना गर्यो, संसारमा नेपालका विरुद्ध झुटा अफवाहहरू सिर्जना भए, यसकारण त्यसको वास्तविकता के हो भनेर चाहिँ नि बाहिर ल्याउनको लागि भनेर करोडौँ खर्चिएर उतातिर लगानी गरिरहेको छ। अर्कोतर्फ भनेको बुद्ध चाहिँ इन्डियामा जन्मिएका हुन्, सगरमाथा इन्डियामा पर्छ भन्ने सम्मका अफवाह पढाउने पाठ्यक्रमहरू पढाउने विद्यालयहरू निर्वाध खोलिरहेको छ। यो दोहोरो चरित्रकै राज्यको, त्यसलाई हेर्नुपर्ने शिक्षा मन्त्रालय होला, जिल्ला शिक्षा कार्यालय होला, छ नि होइन? यो प्रश्न उठ्दैन ना यो योग्यतामाथि, क्षमतामाथि, उहाँहरूको शैक्षिक आधिकारिकतामाथि सम्पूर्ण रूपमा यो परिणामले त त्यहाँसम्म निज सब प्रश्न गर्ने अवस्था पुर्यायो होइन?
त्यस्तो कुरा त मलाई थाहा छैन अहिले, त्यो त्यस्तो हो भन्ने कुरा होइन। तर त्यसो हो भने पनि त्यस्ता गैर जिम्मेवारी कुरा हाम्रो समितिबाट हाम्रो मातहतमा पर्ने कुरालाई मैले तपाईँहरूले यति बुझ्नुहोस्, मैले चाहिँ त्यो कानुन विपरीत हुने काममा मैले समितिबाट कडाका साथ बोलाएर स्पष्टीकरण सोधेर निर्देशन गरेर अनि संसदमा जाने त्यसको प्रतिवेदन पेश गरेर के गर्न पर्ने हो हामी हाम्रो समितिबाट लाग्छ।
यो जनताको माझमा यहाँको कसम हो, बाचा कसम हो।
जनताको माझमा हामी प्रश्न प्रस्तुतिसम्म लाग्छौँ। त्यही त मैले तपाईँलाई भने विद्यालय शिक्षा पनि हामी नबनाइकन मैले यहाँबाट बिदा लिँदिनँ। त्यसैले विद्यालय शिक्षामा पनि तपाईँले भने जस्तै यस्ता जाने गैर जिम्मेवारी कामहरू छन् भने त्यसभित्रबाट पनि मैले जाने संशोधन गराएर अगाडि बढाउन र समितिका साथीहरूसँग राख्छु।
हस्, त्यसो भए यहाँबाट यति भनाइबाट यो विश्वास गर्न सकिन्छ
कानुनलाई कार्यान्वयन गर्ने कुरामा म यसमा दृढ छु र कानुन राष्ट्रका नाउँमा बनाउने कुरामा हामी समितिमा दृढ छौँ।
या त्यो सकिएन भने कि तपाईँ राजीनामा दिनुहुन्छ कि पारे बस्नुभयो भने पारे लगाउनुहुन्छ हो?
पार लगाइन्छ, त्यति हो।
यसमा तपाईँ दायाँ हुनुहुन्न।
यसमा कुनै दायाँ बायाँ छैन। अम्मर बहादुर थापा उहिलेदेखि तीन तीन पटक चुनाव जिते पनि यही हो। म जे बोल्छु त्यो कुरा कुनै हालतमा पनि कार्यान्वयन गर्छु। मलाई पब्लिकको यो मेरो के अरे स्ट्यान्डर्ड पनि त्यही हो। पब्लिकले भन्छ अमरहरूले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। त्यस कारणले उसको स्ट्यान्डर्ड यही हो भनेर मलाई अहिलेसम्म जिताएको छ। म 10 क्लास पढेको मान्छेलाई होइन, म अध्ययनमा मैले त गरेको छैन भन्ने छैन, 10 क्लास पढाइले पनि गर्छन्। तर मैले पिएचडी अहिलेसम्म 10वटा पिएचडी गर्थेँ होला यो राजनीतिक क्षेत्रमा नलागेको भए। त्यस कारणले मैले जे कुरा मैले अहिले अठोटता लिएको छु, यो विद्यालय शिक्षालाई नसुधारेसम्म यो देश नेसनल मण्डेलाको भनाइलाई मैले ग्रहण गरेको छु। देश भत्ताबिङ्ग पार्नु छ, शिक्षा भत्ताबिङ्ग पार, देश बनाउनु छ, शिक्षा सुधार गर। त्यतातिर मेरो ध्यान गएको छ र म त्यो बाटोमा लाग्छु।
हस्, तपाईँ पदमा रहँदा रहँदै यो व्यवस्थामा भएको दुरुपयोगको अवस्था चाहिँ कायम हुँदैन।
तत्काल मैले अर्को मिटिङमा यो के भएको भन्ने क्वेसन गर्छु, प्रश्न गरेर मैले लिखित निर्देशनालाई दिन्छु, निर्देशन दिन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, मेरो कुरा राख्नु दिनुभएकोमा धन्यवाद।